एसियन गेम क्वालिफायरको लागि 15 सदस्यीय टोली सार्वजनिक गरिएको छ। दिपेन्द्र सिंह ऐरीको कप्तानमा नेपाली क्रिकेट टोली केही यस्तो देखिएको छ। दिपेन्द्र सिंह ऐरी कप्तान, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, लोकेश बम, सोमपाल कामी, रोहित पौडेल, सन्दीप लामेछाने, शेर मल्ल, नन्दन यादव, आरिफ शेख, करण केसी, सोहब आलम रहेका छन् भने रोहित पौडेलले पनि फेरि कमब्याक गर्न सफल भएका छन् नेपाली टी20 टोलीमा। त्यसैगरी कुशल मल्लले पनि टी20 टोलीमा कमब्याक गरेका छन्। यो सँगै नेपालले अब चाइना, कतार त्यसैगरी मलेसियासँग खेलहरू खेल्ने भएको छ। नेपाल लगायत केही टोलीहरू ग्रुप एमा रहेका छन्, जसमा मे 31 का दिन नेपालले चाइना विरुद्ध खेल्नेछ, जुन 2 का दिन कतार विरुद्ध भने जुन 4 का दिन मलेसिया विरुद्ध खेल्नेछ। यी चार टोलीमध्ये दुई टोली टप जुन टोलीले पनि गर्न सक्छन्, ती दुई टोलीले एसियन गेम खेल्नेछन्। नेपालले योभन्दा पहिला पनि चाइनामा भएको एसियन गेम खेलेको थियो, जसमा नेपालले थुप्रै रेकर्डहरू बनाउन सफल भएको थियो। मंगोलिया विरुद्धको खेलमा नेपालले कति रेकर्ड बनाएको थियो भन्ने कुरा त तपाईहरुलाई पनि थाहा नै होला। त्यसबाहेक एसियन गेममै इन्डियासँग खेल्न पाएको नेपाली टोलीले इन्डिया विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गरेको थियो। त्यसैगरी नेपाल ए टिमले चाहिँ अल इन्डिया गोल्ड कप खेल्ने भएको छ, जसको लागि पनि अनिल शाहको कप्तानीमा स्क्वाड अनाउन्स गरिएको छ, जसमा अनिल शाह कप्तान, मयान यादव, तीर्थराज दास, देव खनाल, राशिद खान, बसिर अहमद, नारायण जोशी, आकाश चन्द, हेमन्त धामी, पवन सराफ, दीपक डुम्रे, युवराज खत्री, विपिन खत्री, ललित राजवंशी, अर्जुन कुमार रहेका छन्। जसमा नेपाल एले 30 मेका दिन केरला विरुद्ध खेल्नेछ, 31 मेका दिन गोवा विरुद्ध, जुन 2 का दिन ओडिसा, त्यसैगरी क्वार्टर फाइनल 4 जुन तथा सेमी फाइनल 6 जुन र फाइनल 7 जुनका दिन रहेको छ। आशा गरौँ पक्कै पनि नेपाल ए टोलीले पनि राम्रो प्रदर्शन गर्नेछ र नेपाल सिनियर टोलीको त अब कुरै के गर्नु, यति सानो टिमसँग त नेपालले कन्फर्म नै जित्ने जस्तो हो, लगभग हार्ने भनेको लगभग चान्स नै हुँदैन। आशा गरौँ नेपालको प्रदर्शन राम्रो रहला र दिपेन्द्र सिंह ऐरीको कप्तानी कस्तो रहला भन्ने कुरा पनि यहाँ प्रमाणित हुनेछ। नेपाल सिनियर टिमको लागि सबैभन्दा ठुलो कुरा के हो भने नेपालले एसियन गेम खेल्नु मात्रै ठुलो कुरा होइन, नेपालले यो जुन एसियन गेम क्वालिफायर छ यो जित्नु नै नेपालको लागि सबैभन्दा ठुलो कुरा हो, किनभने नेपाल जस्तै अन्य ओमान लगायतका ठुला टोलीहरू पनि रहेका छन्। त्यसकारण नेपालले जसरी पनि यो एसियन गेम क्वालिफायर र च्याम्पियन बनेर आउनु छ, जुन चाहिँ नेपालको लागि ठुलो उपलब्धि रहनेछ र हाम्रो टी20 र्याङ्किङ बढ्नको लागि पनि केही मद्दत गर्नेछ। आशा गरौँ पक्कै पनि नेपालको प्रदर्शन राम्रो रहला। तपाईँको विचारमा नेपालको ए टोलीले राम्रो प्रदर्शन गर्न सक्ला अथवा नेपालको सिनियर टोलीले? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye.